नमस्कार साथीहरू, आज म जापानमा काम छोड्ने बेला है, गिजिङको भिजा हुनेले काम छोड्ने बेलामा तेन्छिको तोदोके गर्ने तरिका है, यो सबै अनलाइनबाट गर्न सकिन्छ। सुरुमा हामी न्युकोकु कान्निक्योकु होम पेजमा जाने, त्यसपछि तेजुजुकी जाइर्यु तेत्सुजुकी गइसकेपछि अनलाइन तेत्सुजुकी क्लिक गर्ने, त्यसपछि यहाँ छ हाम्रो देन्सी तोदोके सिस्टम क्लिक गर्ने है। अनि यो सोजुकु किकान नादोनी कान्सुरु तोदोके एमा जाने। त्यसपछि लगइन गामेनमा जाने। ल लगइन गामेन出入国管理及び難民認定法यसमा जाने।中長期間中長期在留者はこちらजाने। अनि यहाँ आइडी र पासवर्ड बनाउनु पर्ने हुन्छ है। अनि यहाँ तलपट्टि चुचोकी जाइर्युसा दे निन्स्यो आइडीमा हाक्कोमा जाने है। हाक्कोमा गएर अनि आफ्नो नाम सेनेङ्गापी कोक्सिके है, यहाँ भएको इन्फर्मेसनहरू सबै गरेर खाक्निङ गर्नुहोला। गरेपछि आफ्नो आइडी बन्छ है, आइडी बन्छ। तर आइडी र पासवर्ड चाहिँ एकताल क्यामेरामा फोटो खिच्ने अथवा मेमो गरेर राख्नुहोला, त्यो बिर्स्यो भने फेरि लगइन हुन सकिन्न। मेरो चाहिँ अलरेडी छ, त्यही भएर म दोहोरी गरेँ। अनि यो आइडी है, आइडी मेरो चाहिँ अगाडि छ है, आइडी र पासवर्ड अघि जुन हामीले अघि बनाएको थियो त्यसबाटै लगइन गर्ने। लगइन गरेपछि यो आउँछ छेउछेउकी जाइरियो मोनो मेन्यु नो तोक्रो कम्पनीको है नाम चेन्ज भएको बेलामा यसमा जाने है। जाइरी कार्ड भयो होइन, तान्जिबी इन्फर्मेसन सब हाल्ने। अनि कम्पनीको एड्रेस है, अनि जाइरी कार्ड भयो होइन, सबै कम्पनीको पुरानो नाम र नयाँ नाम चाहिँ यहाँ हाल्ने है। त्यसपछि खाकुनिङ गर्ने। अनि जो कम्पनीको एड्रेसहरू चेन्ज हुनेले यसमा गएर चेन्ज गर्ने। अनि यो कम्पनी चाहिँ कोल्याप्स भयो है, कम्पनी नै अब भनौँ न चलन नसकेर कोल्याप्स भयो भने यसमा गएर कोल्याप्स भयो भनेर इन्फर्मेसन के अरे इन्फर्म गर्नुपर्छ। अब हामीले प्रायः नर्मल्ली हुने भनेको जस्तो काम चेन्ज गर्दाखेरि पुरानो काममा चाहिँ यो यो दिनबाट सक्यो है भनेर इन्फर्मेसन के अरे इन्फर्म गर्नुपर्ने हुन्छ। यो जाहिर कार्ड भयो होइन, यो सबै इन्फर्म सूचनाहरू यहाँ सबै इन्ट्री गर्दै जाने है। अनि यो यहाँ तपाईँको नेसनल भयो होइन, एड्रेस चाहिँ यहाँबाट कस्तो सजिलो छ है गऱ्यो। जस्तो इवाते छ नि, इवाते है, इवातेको हजुर कहाँ बस्नुहुन्छ, इवाते केन मिया फुरुसीमा बस्ने, यहाँ क्लिक गर्ने है। अनि त्यहाँबाट यहाँ ठक्कै यहाँ आउँछ चल्लो। अनि बाँकी चाहिँ तपाईँको यसमा भरेर जाने। मैले गर्दा चाहिँ यो अङ्क छ नि यो 1 8 14, यो चाहिँ लगइन के अरे नहुँदो रहेछ है, त्यही भएर इङ्ग्लिसबाट के अरे इङ्ग्लिस निहोङ्गोबाटै हालिदिएको है, त्यही भएर म लगइन राम्रोसँग भयो।
नभए फेरि एरर देखा देखा गर्छ है। जुनबाट गर्दा पनि ट्राई गरेर हेर्नु होला। अनि जाइरो कार्ड नम्बर भयो, फोन नम्बर भयो। अनि यहाँ चाहिँ केयाको किकान्तोनो केयाको नो सिरो, कहिले चाहिँ तपाईँको काम सकिएको त्यो कम्पनीमा है, यो लेख्नुपर्ने हुन्छ। अनि त्यो कम्पनीको नाम अनि एड्रेस है, अनि चाहिँ हालेर खाकुनिङ गर्नुपर्छ। खाकुनिङ गर्दा फेरि माथि एरर आउँछ है, एरर आउँछ, जो कहाँ एरर भएको त्यसमा फेरि सुसे गरेर हाल्न सकिन्छ। त्यो भएपछि अब चाहिँ नयाँ कम्पनीको इन्फर्मेसन यहाँ भयो आराताना केयाको तोकिचमा जानु पर्यो। त्यसमा नामहरू है सबै इन्फर्मेसन अघि जस्तै गरेर हाल्ने। त्यसपछि यहाँ पुरानो कम्पनीको आराताना नयाँ कम्पनीको इन्फर्मेसनहरू सब हाल्ने है। अनि फेरि तलपट्टि लेखेको छ कि आराताना कम्पनी नयाँ कम्पनीको इन्फर्मेसन सब हाल्ने यसमा। अनि त्यसपछि यहाँ छ आराताना केयाकुनो तोकेचुको, आराताना केयाकुनो तोकेचुमा आयो भने पुरानो कम्पनीको नाम र एड्रेस, यहाँ चाहिँ नयाँ कम्पनीको नाम र एड्रेसहरू हाल्दै जाने। अनि कस्तो नाइमा तपाईँलाई नयाँ कम्पनीमा काम गर्ने भनेर चाहिँ यहाँ अप्सनहरू छ धेरै है। सेइसान खान्डी गिजुचु खाइहाचु है, क्याट अपरेसन सबै छ, चुयाको हुनेको सबै छ। अब यसमा चाहिँ हजुरको होइन एउटा मात्रै, यहाँ चाहिँ एउटा मात्रै सेलेक्ट गर्न सकिन्छ है, एक्स्ट्रा लेख्न सकिन्न। अब एक्स्ट्रा पनि गरिरहेछ भनेदेखि तल गएर अदरमा जाने है, अनि त्यसमा यहाँ लेख्ने सबै सोसो केरी ग्योम सेइसान खान्डी जिन्जाई खान्डी ग्योम सोनोता अरू पनि गरेपछि त्यहाँ सबै लेख्ने। अनि त्यसमा जिस चाहिने यो चाहिँ मेन कम्पनीको एड्रेस भयो भनेदेखि त्यसको एग्योसो हुन्छ नि त, जस्तो कम्पनीको ब्रान्चहरू भनौँ न, त्यो मेन कम्पनी ओसाकामा छ, ओसाकाको मेन कम्पनीको ब्रान्च चाहिँ टोकियोमा भने टोकियो एग्योसो हुन्छ नि, त्यो चाहिँ लेखेर इन्ट्री गर्ने। अनि त्यसको एड्रेस हो, अनि त्यो कम्पनीको रेन्डाको साकी फोन नम्बर चाहिँ लेखेर खाकुनिङ गर्नु होला। यसमा पनि अघि जस्तै एररहरू देखा देखा गर्छ। अनि मेन समस्या भनेको चाहिँ यस्तो जेङखाकु र हाङखाकुमा चाहिँ मिस्टेक एररहरू देखाउने भएकोले आफैले फेरि इन्ट्री गरेर हाल्नु होला। अनि यो लगइन गरेपछि ओके भएपछि हजुरको चाहिँ ओके भयो भनेर एउटा त्यो उकेचुके बाङ्गो हुन्छ है, त्यो चाहिँ राम्रोसँग मेमो गरेर राख्नु होला है, फोटो खिचेर राख्नु होला, जुन चाहिँ अब पछि तपाईँलाई भनौँ न इन्क्वायरी अथवा के गर्नु पऱ्यो भने त्यो नम्बर भन्यो भने स्मुथली इमिग्रेसनको मान्छेले मजाले इन्क्वायरी गर्न सकिन्छ। हस् त, धन्यवाद।